नयाँ दलहरूले चुनावी अभियान तीव्र बनाउँदै गर्दा पुराना र ठूला भनिएका दलहरू आन्तरिक किचलोमै छन्। काङ्ग्रेस र एमालेमा त चुनाव अघि नै नेतृत्वको विकल्प खोजिँदैछ। एमालेमा केपी शर्मा ओलीले आगामी साता हुने महाधिवेशनबाट तेस्रो पटक अध्यक्ष बन्न खोजिरहँदा ईश्वर पोखरेलले उनलाई चुनौती दिँदैछन्। जेनजी आन्दोलन र पार्टी सञ्चालनबारे नयाँ नीति र दृष्टिकोणसहित पोखरेल पक्ष महाधिवेशनमा आउने तयारी गरिरहँदा ओलीले आफ्नो विरासत र वर्चस्व जोगाउने रणनीति बनाइरहेका छन्। एमालेको महाधिवेशनमा फगत ओली र ईश्वर पोखरेलका बीचमा मात्र नभई एमालेमा मौलाएको ओली प्रवृत्ति र आन्तरिक लोकतान्त्रिक पक्षधरका बीचमा प्रतिस्पर्धा हुने एमालेकै नेताहरू बताउँछन्। एमालेकै नेताहरूले भन्न थालेका छन्, ओली नै अध्यक्ष निर्वाचित भए पछिल्लो परिवर्तनलाई हेर्ने पार्टीको दृष्टिकोण फेरिने छैन। पोखरेल निर्वाचित भए नेतृत्व मात्रै परिवर्तन हुने छैन, पार्टी नै रूपान्तरण हुनेछ। नेतृत्व हस्तान्तरण र रूपान्तरणको मुद्दा जोडतोडले उठेको अर्को पार्टी हो नेपाली कङ्ग्रेस। केन्द्रीय समितिमा 1.5 महिना लामो रस्साकसीपछि काङ्ग्रेसले पुस अन्तिम साताका लागि 15औं महाधिवेशन तोकेको छ। विशेष महाधिवेशनको माग अनि शेखर कोइराला तथा महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्मा पक्षको दबावका कारण संस्थापन पक्ष चुनाव अघि महाधिवेशन गर्न तयार भएको थियो। मिति त तोकियो, तर महाधिवेशन हुन्छ वा हुँदैन आशंका कायमै छ। महाधिवेशन भइहालेमा स्वाभाविक रूपमा नै काङ्ग्रेसमा नेतृत्व परिवर्तन हुनेछ, किनभने विधानअनुसार शेरबहादुर देउवा तेस्रो पटक सभापति बन्न पाउने छैनन् र उनी आफैले पनि सक्रिय राजनीतिमा नरहने बताइसकेका छन्। त्यसो हुँदा अबको सभापति को त? काङ्ग्रेसमा सबैभन्दा पेचिलो प्रश्न यही हो। महामन्त्री गगन थापाले सभापति बन्न सक्रियता बढाएका छन्। 14औं महाधिवेशनमा देउवासँग सभापतिमा पराजित नेता शेखर कोइराला 15औं महाधिवेशनमा पनि सभापतिको उम्मेद्वार बन्ने तयारीमा छन्। कार्यवाहक सभापति पूर्णबहादुर खड्का त स्वाभाविक रूपमा सभापतिका दावेदार नै भए। देउवाले यी मध्ये एकलाई समर्थन गर्लान् वा कृष्ण सिटौला, विमलेन्द्र निधि, प्रकाश मानसिंह मध्येबाट कसैलाई उम्मेद्वार बनाउलान्, देउवाले मुख खोलिसकेका छैनन्। काङ्ग्रेसले अब चयन गर्ने नेतृत्वका आधारमा नै उसको चुनावी मुद्दा र रणनीति तय हुनेछ। विघटित संसदको तेस्रो ठूलो दल नेकपा माओवादी केन्द्रमा पनि जेनजी आन्दोलनपछि पार्टी रूपान्तरण र नेतृत्व हस्तान्तरणको माग जोडतोडले उठ्यो। तर अध्यक्ष प्रचण्डले एकीकृत समाजवादीसहित 10 कम्युनिस्ट घटकहरूसँग एकता गरेर त्यो मागलाई तुहाइदिए। अहिले उनी नेपाली कम्युनिस्ट पार्टीको संयोजक बनेका छन्। 4 दशकदेखि पार्टी नेतृत्वमा रहेका प्रचण्डले कहिले नेतृत्व हस्तान्तरण गर्छन् अनुमान गर्न पनि मुस्किल छ। यी पुराना पार्टीहरूमा नयाँ नेतृत्व जरुरी छ नै, यी पार्टीहरूमा रूपान्तरणको खाँचो पनि उत्तिकै छ। 2079को चुनावपछि यी पार्टीहरूले अब सच्चिन्छौँ भने तर सच्चिएनन्। काङ्ग्रेस, एमाले र माओवादी मात्रै सच्चिएको भए जेनजी विद्रोह नहुन सक्थ्यो। सुशासनमा आएका नवयुवाहरूले ज्यान गुमाउनु पर्ने अवस्था नै आउँदैन थियो। जब नेतृत्व र दलहरूले जनताको अपेक्षा पूरा गर्न सक्दैनन्, जनताले विकल्प खोज्छन्। जनताले उनीहरूको विकल्प खोज्नुभन्दा पहिले नै विकल्प दिन सके मात्र पार्टी र नेताहरू सान्दर्भिक हुन्छन्, होइन भने उनीहरू जुनसुकै बेला बढारिन सक्छन्। जनअपेक्षा पूरा गर्न नसक्ने दल र नेतालाई सबक सिकाउने माध्यम निर्वाचन नै हो। अघिल्लो चुनावमा मतदाताले त्यसको सङ्केत गरिसकेका छन्। आगामी चुनावले पुराना दल र नेताहरूलाई झन कडा झड्का नदेला भन्न सकिन्छ।